नमस्कार दर्शकवृन्द, महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये एउटा विषय बजेट अधिवेशनसँग सम्बन्धित छ। आजबाट बजेट अधिवेशन प्रारम्भ हुँदैछ। संसदको बजेट अधिवेशन बर्खे अधिवेशनको नामले समेत चिनिन्छ र बजेट अधिवेशनमा बजेट ल्याउने काम हुन्छ। यद्यपि बजेट अधिवेशन आह्वान गर्न निकै धेरै ढिलो भइसकेको अवस्था हो। उसो त बजेट अधिवेशनमा प्री बजेट डिस्कसनका लागि समय पर्याप्त भएन भनेर योभन्दा पहिला निकै धेरै चर्को रूपमा आवाज उठ्यो। तत्पश्चात फागुनबाट नै बजेट अधिवेशन प्रारम्भ गर्ने प्रचलन पनि थालियो। यद्यपि पछि त्यसलाई फेरि उल्लङ्घन गर्ने काम भयो र पर्याप्त छलफलहरू हुनुपर्छ, पर्याप्त सुझावहरू लिन सक्नुपर्छ भन्नका निमित्त फागुनदेखि नै अधिवेशन प्रारम्भ हुनुपर्छ भन्ने धारणा, मत, त्यो मत बलियो भयो। तत्पश्चात फागुनबाटै अधिवेशन प्रारम्भ गर्न थालिएको थियो। तर यो पटक भने वैशाखमा अधिवेशन, वैशाख 17 गतेबाट अधिवेशन आह्वान हुँदा पनि बीचमै अधिवेशन स्थगित गरेर अध्यादेशहरू ल्याउने काम भयो। त्यो हिसाबले पनि विलम्ब भयो। यसै पनि विलम्ब भइसकेको अवस्था थियो, त्यसमाथि थप विलम्ब भयो। अब अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने फेरि छलफल त हुन्छ, सुझावहरू त आउँछन्, बजेट कस्तो बनाउँदा राम्रो हुन्छ, बजेटमा के के विषयहरू समेट्दा उपयुक्त हुन्छ भनेर सांसदहरूले आफ्ना धारणाहरू त राख्छन् नै। तर अनौठो के छ भने सांसदहरूले जे जस्ता धारणाहरू राख्छन् त्यो फगत एउटा बुद्धिविलासको विषय मात्रै हुन जान्छ। त्यो फगत एक किसिमको छलफल गरेको थियो, संसदमा यसरी बोलेको थियो भन्ने देखाउनका निमित्त मात्रै हुन्छ। त्यो किन? त्यो यस कारण कि गफगाफ त हुन्छ, अब त्यसलाई भाषण प्रतियोगिता पनि भन्ने गरिन्थ्यो। कतिपयले व्यङ्ग्य गर्दै भन्ने गर्थे कि संसदमा भाषण प्रतियोगिता चलिरहेको छ, कसको भाषण कति राम्रो। त्यो किनभने भाषण त हुन्थ्यो, आकर्षक आकर्षक कुराहरू त हुन्थे, अब राम्रा नराम्रा जे भए पनि सुझावहरू पनि आउँथे, तर अन्ततः बजेटको रूपमा त्यही कुरा पारित हुन्थ्यो जुन कुरा अर्थमन्त्रीले गोप्य कोठामा लेखेका हुन्थे अथवा भनौँ अर्थ मन्त्रालयको टिमसँग बसेर लेखेका हुन्थे। प्रचलन यो हो। यो एक किसिमको पट्यार लाग्दो कर्मकाण्डी देखाउनका लागि बहस गरेको जस्तो त्यो अवस्था थियो। अहिले अब त्यसमा केही सुधार होला भन्ने अपेक्षा थियो। यद्यपि अहिलेको बजेटमा पर्याप्त छलफलका लागि समय हुँदै भएन, किनभने समय अत्यन्त खुम्चिएको अवस्था छ। प्री बजेट डिस्कसन, जसलाई बजेट पूर्वको छलफल भन्ने गरिन्छ, त्यो प्री बजेट डिस्कसनका लागि कर्मकाण्ड नै सही त त्यसका लागि पनि समय पर्याप्त छैन। अब त्यसमाथि भने अनौठो के देखिएको छ भने एकातर्फ अर्थ मन्त्रालयले सुझावहरू लिइरहेको छ, अर्कोतर्फ प्रधानमन्त्री कार्यालयले पनि बजेटका लागि सुझावहरू लिइरहेको छ। यो परिप्रेक्ष्यमा आशंका पनि बढिरहेको छ, बजेट कताबाट लेखिँदैछ? के बजेट प्रधानमन्त्री कार्यालयबाट पनि लेखिँदैछ? के बजेट अर्थ मन्त्रालयमा मात्रै लेखिँदैछ अथवा दुवैतर्फ लेखिँदैछ? के दुवैतर्फको मिलाउने हो? प्रधानमन्त्री कार्यालयमा सुझाव त लिएको छ, त्यो अर्थ मन्त्रालयलाई बुझाउनका निमित्त हो अथवा आफै काम गर्नका निमित्त हो, के का लागि हो? यसले पनि केही जिज्ञासाहरू भने जन्माएको छ। यद्यपि जनताबाट सुझाव सिधा सिधा सुझाव लिनका निमित्त जुन किसिमले एउटा पोर्टल नै खोल्ने काम भएको छ, यो सराहनीय काम भएको छ। सिधा सिधा जनताको आवाज सरकार समक्ष पुग्छ भनेर पनि चर्चा भइरहेको छ। तर अर्थ मन्त्रालयको अभिभारामा रहेको बजेट लेखनमा काहीँ कतै प्रधानमन्त्री कार्यालयबाट हस्तक्षेप त भइरहेको छैन भन्ने किसिमका चर्चा परिचर्चा पनि छन्। यद्यपि यसलाई सरकारले स्पष्ट पार्ने काम गर्ला। अब त्यो फेरि त्यसलाई हस्तक्षेप भन्ने हो अथवा दुवैतर्फबाट काम भएको कारणले सहजीकरण भन्ने हो, के हो, जे होस् सुझाव सङ्कलनको काम दुवैतर्फ भइरहेको अवस्था छ। त्यसैले प्री बजेट डिस्कसनमा छलफल हुन्थ्यो, कर्मकाण्डी नै सही, आफ्ना क्षेत्रका समस्याहरूको विषयमा, आफ्ना क्षेत्रका मागहरूको विषयमा, आवश्यकताहरूको विषयमा सांसदहरूले संसदमा बोल्ने काम गर्थे। एक किसिमको अब भाषण प्रतियोगिता भन्ने हो भने भाषण प्रतियोगिता नै सही, तर उनीहरूले आफ्ना समस्याहरू, आफ्नो चासोहरू, आफ्नो अभिरुचिहरू, आफ्ना आवश्यकताहरू, आफ्ना समस्याहरू, आफ्नो क्षेत्रका समस्याहरूको विषयमा त्यहाँ कुराहरू राख्ने गर्दथे। तर त्यो किसिमको छलफलका लागि पनि यो पटक भने पर्याप्त समय छैन। आज सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ। दुवै सदनको संयुक्त बैठक आज आह्वान भएको छ। 4 बजे राष्ट्रपति रामचन्द्र पौडेलले संसदका दुवै सदनको संयुक्त बैठकलाई, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकलाई सम्बोधन गर्नेछन् र त्यसमा सरकारका प्राथमिकताहरू, गन्तव्य, नीति, कार्यदिशाको विषयमा प्रश्न पारिएको, एक किसिमको रूपरेखा तयार पारिएको, खाका तयार पारिएको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन् र नीति तथा कार्यक्रमकै अधीनमा रहेर बजेट निर्माण हुनेछ, बजेट तर्जुमा हुनेछ र नीति तथा कार्यक्रमले यो सरकारको उद्देश्य के हो, गन्तव्य के हो, के गर्न खोजिराखेको छ भन्ने कुरा प्रष्ट हुनेछ। त्यसैले एउटा अर्को विषय उठान गरौँ, अलि फरक विषय छ, तर हामीले यो विषयमा निकै धेरै चर्चा परिचर्चा गरेको र नेपालको राजनीतिमा हङ्गामा नै सिर्जना गरेको यो विषय भनेको पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक र तात्कालीन गृह सचिव गोकर्णमणि दुवाडीका विरुद्ध जुन भिजिट भिसा प्रकरणमा आरोप लागेको थियो, भ्रष्टाचार भयो, गृहमन्त्री र गृह सचिवको पनि संलग्नताका आशंकाहरू गरिएका थिए। त्यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउन नसकिने भनेर फाइल नै अब बन्द गरेको अवस्था छ। पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व गृह सचिव गोकर्णमणि दुवाडी सहितका व्यक्तिहरू उप प्रमाण भेटिएन, तथ्य र प्रमाणले पुष्टि गर्न सकेन भनेको त्यो बेलाका गृहमन्त्री रमेश लेखक र गोकर्णमणि दुवाडी सहितका व्यक्तिहरूको संलग्नता रहेको त्यो ठगी प्रकरणमा, त्यो भिजिट भिसाको नाममा विदेश पठाउने र त्यसको नाममा मोटो रकम असुल गर्ने र आपसमा भागभन्डा गर्ने, भाग लगाउने काम भएको छ। एउटा ठुलो यन्त्रले, ठुलो संयन्त्रले, ठुलो जालोले त्यसमा काम गरेको छ भनेर व्यापक चर्चा परिचर्चा भएको थियो र त्यो विषयमा संसदमा पनि लामो समय विवाद रह्यो। त्यसै त्यही बिचमा जेनजी आन्दोलन पनि भयो र अन्ततः पूर्व गृहमन्त्री रमेश लेखकको त्यसमा कुनै किसिमको संलग्नता नरहेको, संलग्नता रहेका कुनै किसिमका तथ्य र प्रमाणहरू भेटिएनन्, फेला परेनन् भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धानको फाइल बन्द गरिदिएको छ, अनुसन्धान रोकेको छ। विशेष अदालतमा मुद्दा दायर भएको थियो। यद्यपि त्यो बेलाका अध्यागमन प्रमुख तीर्थराज भट्टराईका विरुद्ध भने मुद्दा चलाइएको अवस्था छ। त्यो बेला उनी अध्यागमन प्रमुख थिए र उनीसँगै त्यो बेलाका गृहमन्त्री रमेश लेखकको सचिवालय सदस्यहरूसँग यो टोलीको अप्रत्याशित किसिमको सम्बन्ध रहेको, साँठगाँठ रहेको, फोन सम्पर्कहरू भएको कारणले गृहमन्त्रीसम्म पनि अथवा गृहमन्त्रीको सचिवालयसम्म पनि पैसा पुगेको हो कि भनेको भ्रष्टाचारमा यो काण्डमा उनीहरू पनि संलग्न हुन् कि भनेर आशंका गरिएको थियो। तर त्यो आशंकालाई चिर्ने काम गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र अन्ततः त्यो फाइल बन्द भएको छ। यद्यपि तीर्थराज भट्टराईका विरुद्ध भने मुद्दा दायर भएको अवस्था छ। विशेष अदालतले जुन जुन व्यक्तिहरूका विरुद्धमा मुद्दा लगिएको छ त्यो संयुक्तमा नभएर छुट्टा छुट्टै अभियोजन गरेर ल्याउनु भनेर आदेश दिएको अवस्था थियो। तर तथ्य र प्रमाण भेटिएन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेका लागि मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्त व्यक्तिहरूका विरुद्धको फाइल अहिले बन्द गरेको अवस्था छ। यससँगै पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई भिजिट भिसा प्रकरणमा जुन दाग लागेको थियो यसले अब फाइल बन्द भएसँगै तथ्य र प्रमाणले पुष्टि गरेन, यो अनियमिततामा पूर्व गृहमन्त्री रमेश लेखकको संलग्नता छैन, संलग्नतालाई पुष्टि गर्ने प्रमाण भेटिएन भनेर फाइल बन्द गरेसँगै पूर्व गृहमन्त्री रमेश लेखकले पक्कै पनि राहतको सास लिएको हुनुपर्छ। अब नीति तथा कार्यक्रम आइसकेपछि त्यसको विषयमा विभिन्न नेताहरूका प्रतिक्रिया पनि हामी जोड्ने नै छौँ अनि सांसदहरूका प्रतिक्रिया, सम्भव भएसम्म अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिक्रिया, यी प्रतिक्रियाहरू त हामी जोड्ने नै छौँ। तर अहिलेका लागि यो सामान्य जानकारी मात्रै हो कि आजबाट अधिवेशन प्रारम्भ भएको छ। यो अवस्थामा कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अर्कोतर्फ एउटा कुरा भन्नै पर्ने हुन्छ कि प्रधानमन्त्री त खासै केही पनि बोल्दैनन्, प्रतिक्रियाहरू दिने गरेका छैनन्। प्रधानमन्त्री बालेन शाहले जे जस्ता कामहरू क्रियाकलापहरू अगाडि बढिरहेका छन् उनले खासै संवाद गर्न रुचाएको जस्तो देखिँदैन। सरकारका कामहरूको विषयमा पनि र जे जस्ता जनस्तरबाट प्रश्नहरू उठिराखेका छन् त्यो विषयमा उनले खासै सम्बोधन गर्न खोजेको देखिँदैन। योभन्दा पहिलाको संसदको अधिवेशन त उनले संसदमा समेत सम्बोधन गरेनन्। अब यो बजेट अधिवेशनमा उनको सम्बोधन आउँछ आउँदैन त्यसको पनि प्रतीक्षा छ। यद्यपि प्रधानमन्त्रीले बजेट अधिवेशनमा बोल्नुहुन्छ भनेर उनी निकटका केही व्यक्तिहरूले भनेको अवस्था छ। अब यदि यो अधिवेशनमा प्रधानमन्त्री बालेन शाह बोले भने उनले कस्तो सम्बोधन गर्नेछन् त्यसको पनि प्रतीक्षा रहने नै छ। तर सरकारको काम कारबाहीका विषयमा सार्वजनिक रूपमा जुन किसिमले टीका टिप्पणीहरू भइरहन्छन्, प्रश्नहरू उठ्छन्, केही हदसम्म विवादहरू हुन्छन्, ती विवाद र प्रश्नको विषयमा संवाद गर्न खासै रुचि लिएको देखिँदैन प्रधानमन्त्री बालेन शाहले। तर त्यसको ठिक विपरीत जो सरकारमा छैनन् तर सरकारको नेतृत्व गरिराखेको दल रासोपाको नेतृत्व गरिराखेका छन्, रासोपा सभापति रवि लामिछानेले भने बेला बेला सार्वजनिक रूपमा उठिराखेका प्रश्नहरूको जवाफ दिने काम गरेका छन्। सरकारमा छैनन् तर सरकारका काम कारबाहीहरूको विषयमा स्पष्टीकरण समेत रवि लामिछाने स्वयंले नै दिने गरेका छन्। हिजोको मात्रै कुरा गर्ने हो भने पनि रवि लामिछानेले चाहे त्यो सुकुम्बासी बस्तीमा चलेको डोजरको विषयमा होस्, चाहे त्यो अध्यादेश किन ल्याउनु परेको थियो भन्ने विषयमा होस्, चाहे अन्य विषयमा अहिले सार्वजनिक रूपमा उठिराखेका विषयहरूमा, त्यस्तै अदालतमा वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिस किन गरेको भन्ने विषयदेखि लिएर अन्य सम्पूर्ण रूपमा अहिले जे जस्ता प्रश्नहरू उठिराखेका छन्, चाहे त्यो सिमानाको विषय होस्, चाहे यो रासोपा नेतृत्वको सरकारले संविधान मान्छ मान्दैन, रासोपा नेतृत्वको सरकारले यो देश जोगाउन सक्छ सक्दैन भन्ने किसिमले सार्वजनिक रूपमा जुन किसिमले प्रश्नहरू उठेका छन् भनेर आफैले उनले भने र त्यसको जवाफ दिने प्रयत्न गरे। यसबाट के प्रश्न हुन्छ भने रवि लामिछाने प्रश्नहरूको जवाफ दिन खोजिरहेका छन्। त्यहीँनिर सरकारको नेतृत्व गरिरहेका बालेन शाह संवाद रुचाउँदैनन्, तर रवि लामिछाने भने संवाद गरिराखेका भेटिन्छन्। सार्वजनिक रूपमा उठेका प्रश्नहरू, सरकारमाथि लागेका आरोपहरू, रासोपामाथि लागेका आरोपहरू, आफ्नै सांसदका गतिविधिहरूलाई लिएर उठेका प्रश्नहरू, यी सबै विषयमा उनले भने सकेसम्म जिज्ञासाहरूलाई आफ्नै तरिकाले शान्त पार्ने प्रयत्न गरेको देखिन्छ। त्यसै यससँगै रासोपा सभापति रवि लामिछानेले पार्टीभित्र र पार्टी बाहिरकाहरूलाई पनि एउटा प्रष्ट सन्देश भने दिएका छन् कि रासोपा फुट्दैन, टुक्रिँदैन, दुई भागमा विभाजित हुँदैन। पुराना शक्तिहरूले आपसमा द्वन्द्व व्यवस्थापन गर्न नसकेका कारणले देशले यो नियति भोग्नु परेको हो। हामी फुट्दैनौँ, हामीलाई फुटाउने प्रयत्न नगर्नु। अझ उनले त आफ्ना सांसदहरूलाई कुन हदसम्म चेतावनी दिए भने यदि तपाईँहरूले कोही रविको कोही बालेनको भएर प्रस्तुत हुनुभयो भने त्यसरी प्रस्तुत हुने कतिपयले मन्त्री पद नपाएका उदाहरण छन्। त्यसरी मन्त्री पद नपाएका व्यक्तिहरू यही हलभित्रै छन्। अब त्यस्तै अवस्था हो भने तपाईँहरूले अर्को चुनावमा टिकट नपाउन पनि सक्नुहुन्छ, सांसदको टिकट नपाउन पनि सक्नुहुन्छ भनेर समेत चेतावनी दिएका थिए। र अन्य जुन किसिमले आशंकाहरू भइरहेको छ कि रवि र बालेनको बीचमा केही कुरा मिलिरहेको छैन, रविको एक किसिमको स्वभाव छ भने बालेनको अर्कै किसिमको स्वभाव छ। त्यो हिसाबले मिलिराखेको छैन तालमेल, भित्रभित्र उकुस मुकुसको अवस्था छ, यो विस्फोटको सङ्घारमा छ भन्ने किसिमले जुन किसिमका टीका टिप्पणीहरू हुने गर्दथे त्यसलाई पनि शान्त पार्ने, मत्थर पार्ने प्रयत्न रासोपा सभापति रवि लामिछानेले गरेका छन्। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ रासोपाभित्रको राजनीति र कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।